DMM podcast कार्यक्रममा यहाँलाई म हृदयदेखि स्वागत गर्न चाहन्छु। आज परमेश्वरलाई म धेरै धन्यवाद भन्न चाहन्छु अनि म तपाईँहरूलाई पनि याद दिलाउन चाहन्छु, मैले विगत एक महिनादेखि नेपालको विभिन्न क्षेत्रमा भ्रमण गर्दाखेरि विभिन्न व्यक्तित्वहरूको पोडकास्ट मैले यहाँहरूको बिचमा प्रसारण गरिरहेको छु अनि उक्त पोडकास्टबाट धेरै मानिसहरूको प्रतिक्रिया मैले प्राप्त गरेको छु। आज तपाईँहरूको बिचमा नेपाली इसाई समाजले विशेष गरी चर्चका धर्मगुरुहरूले ध्यान लाएर सुन्नुपर्ने, मनन गर्नुपर्ने विषयमा आजको पोडकास्ट केन्द्रित रहनेछ र यो पोडकास्ट म मेरो स्टुडियोबाट प्रसारण गरिरहेको छु। आजको गेस्ट पाहुना कतिजनाले चिनिसक्नु भएको व्यक्तित्वमा पर्नुहुन्छ, कतिजनाले आजदेखि उहाँलाई चिन्नुहुन्छ र हामी दुईजनाको अन्तर संवादले नेपाली इसाई मण्डलीलाई नयाँ मार्गनिर्देशन दिनेछ भन्ने कुरामा पनि म एकदमै विश्वस्त छु। र आजका प्रमुख गेस्ट हुनुहुन्छ प्रकाश कार्कीज्यू। प्रकाश सर, तपाईँलाई यो मेरो पोडकास्टमा हृदयदेखि स्वागत गर्न चाहन्छु। मैले हजुरको नाम प्रकाश कार्की भनेर त परिचय गराइसकेको छु, तर तपाईँले राम्रो तरिकाले मेरो दर्शकहरूलाई, विश्वासीहरूलाई, धर्मगुरुहरूलाई जानकारी दिनु पर्यो भने तपाईँ आफ्नो परिचय कसरी दिन चाहनुहुन्छ? कृपया गरी राम्रो परिचय राखिदिनु म हार्दिक स्वागत गर्न चाहन्छु।
हस्, जय मसीह। धेरै धन्यवाद, हजुरले एउटा मौका जो दिनुभयो, यो मौकाप्रति आभार व्यक्त गर्दछु। मैले आफ्नो परिचय दिनुपर्दा मेरो नाम हजुरले अघि बताइसक्नुभयो, प्रकाश कार्की हो।
प्रकाश कार्कीज्यू।
म चाहिँ मुख्य गरी अहिले मलाई मानिसहरूले चिनिएको चाहिँ क्रिस्चियन समाजमा एउटा गुठी अभियन्ताको रूपमा चिन्नुहुन्छ। त्योभन्दा नि मुख्य चाहिँ म मेरो बारेमा अलिकति थोरै बताउनु पर्दा म चाहिँ विशेष गरी स्वास्थ्य सम्बन्धी काम गर्छु। मेरो स्वास्थ्य सम्बन्धी एउटा संस्था छ। परमेश्वरले मलाई चाहिँ यो कामको लागि म आजभन्दा 32 वर्ष अगाडि गएँ पनि म चाहिँ यही बौद्ध, तपाईँ अहिले मसँग जहाँ रेकर्डिङ गर्दै हुनुहुन्छ तपाईँको नजिकै बौद्ध स्तूपा छ, यही स्तूपाको वरिपरि मागेर बस्ने एउटा साधारण व्यक्ति हो।
भनेपछि तपाईँलाई मैले यो नाम दिँदा केही फरक, तपाईँ चाहिँ एउटा सडक बालबालिकाको रूपमा, सडक बालकको रूपमा सडकमै हुनुहुन्थ्यो। मलाई यदि तपाईँले माइन्ड गर्नुहुन्न भने मलाई तपाईँको त्यो एउटा दर्दनाक बाल्य अवस्थाको विषयमा विशेष गरी दर्शक विश्वासीहरूलाई जानकारी दिन म हृदयदेखि अनुरोध गर्न चाहन्छु। तपाईँ किन सडक बालबालिका र सडक बालकको रूपमा त्यहाँ रहनुभयो, होइन, कसरी त्यहाँ पुग्नुभयो, कसरी त्यो सडकबाट तपाईँ निस्कनुभयो भन्ने बारेमा एकदमै म बोलिदिनुको लागि अनुरोध गर्न चाहन्छु।
हजुर, हस्, धन्यवाद। मुख्य गरी म सडकमा कसरी पुगेँ भन्ने म आफैलाई अहिलेसम्म थाहा छैन। मलाई लाग्छ मलाई कसैले अथवा मेरो आफन्तले ल्याएर छोडेको हुनुपर्छ
सडकमा।
तर मैले थाहा पाए अनुसार चाहिँ म सानो हुँदा नै म बौद्धको मन्दिरको वरिपरि भिख मागेर बस्थेँ, अरू माग्नेहरू सरह नै बस्थेँ।
त्यो बुझेँ, कुन कुन उमेरको बेलामा?
मलाई लाग्छ त्यो 6-7 वर्षको उमेर होला। त्यो उमेरदेखि नै म त्यही बौद्धको स्तूपाको छेउछाउमा मागेर बस्थेँ। अनि म मेरो बस्ने खास कुनै त्यस्तो ठाउँ आश्रय त्यस्तो केही पनि थिएन। म चाहिँ त्यही सडकमा बस्ने र मसँग एउटा ठुलो बोरा थियो, जुटको बोरा। अनि राति भएपछि म अलिकति कुनै ठाउँमा अलिक पानी नपर्ने त्यस्तो ठाउँहरूमा साइड लागेर त्यो बोराभित्र म सुत्थेँ। त्यसरी मेरो जीवन निरन्तर बितिरहेको थियो।
तपाईँले कति वर्ष चाहिँ सडकमा आफ्नो जीवन यापन गर्नुभयो?
मलाई लाग्छ 7-8 वर्ष जति।
7-8 वर्ष पनि 5 वर्षको उमेरमा सडकमा आइपुग्नुभयो भनेपछि तपाईँ 12 वर्षको उमेरसम्म तपाईँको चाहिँ बोरामा सुतेर आफ्नो जीवन यापन गर्ने काम गर्नुभयो। त्यो त्यसरी सडक बालकको रूपमा त्यहाँ बसिरहँदाखेरि तपाईँले कस्ता कस्ता कठिनाइहरू भोग्नु पर्यो?
मुख्य म निश्चित दिनहरूमा चाहिँ बौद्धमा चाहिँ निश्चित दिनहरू हुन्थ्यो, त्यो विशेष दिनहरूमा चाहिँ त्यहाँ पैसा बाँडिन्थ्यो, खानेकुराहरू दिइन्थ्यो। अनि त्यो बेलामा चाहिँ म त्यहाँ बस्थेँ। अनि कति समयहरू त मेरो जीवनमा म चाहिँ प्लास्टिक टिप्थेँ। मसँग म बोरा बोकेर सडक सडक चोक चोकतिर प्लास्टिक टिप्दै हिँड्थेँ र त्यो प्लास्टिक बेचेर जे जति मैले कबाडको सामानहरू पाउँथेँ रोडमा, ती पाएका सामानहरू बोरामा बटुलेर बेच्ने ठाउँमा लगेर म बेचेर पनि म जीविका त्यसरी चलाइरहेको थिएँ। अब गाह्रो थियो, गाह्रो सबैभन्दा यस्तो अवस्था थियो जो अहिले चिसो महिनाको समय छ, लगभग यो जाडो महिनाको समयमा त्यस्तो कठिनाइने अवस्थामा मसँग कुनै बास थिएन। त्यस्तो शीत परिरहँदाखेरि पनि म त्यही बोरामा सुत्नुपर्ने अवस्था हुन्थ्यो। जब वर्षायाम आउँथ्यो, वर्षाको समयमा म कुनै ठाउँमा ओत लाग्न जान्थेँ। ओत लाग्न जाँदा मानिसहरूले दया गर्छन् भनेर म घरको नजिक पेटीतिर बस्दा पनि मानिसहरूले उल्टो दयाको साटो माथिबाट फोहोर पानी फालिदिन्थे। त्यसरी मेरो जीवन धेरै कष्टप्रद र दुःखदायक छ।
तपाईँले त्यो बेलामा कहिले अब म आत्महत्या गर्छु, म मर्छु, अब जिन्दगी यस्तै रहेछ भन्ने कुरो सोच्नुभयो?
धेरै पटक त मैले विचार गरेर सोचेँ, किनकि बाँच्नै गाह्रो, बस्ने ठाउँ छैन, भनेको बेलामा खानेकुरै पाइँदैन र जीवन धेरै कष्ट हुँदाखेरि अनि बिरामी पर्दा कुनै उपचारको व्यवस्था थिएन, के पनि उपाय नहुँदाखेरि धेरै पटक विचार गरेको हो, तर कसरी मर्ने भन्ने नै सोच्न सकिनँ मैले। कुनै उपाय पाएको भए मर्ने थिएँ जस्तो लाग्छ मलाई आज आएर सोच्दाखेरि। मसँग त्यस्तो खाने औषधि, अहिले चाहिँ औषधि खाएर पनि मर्न सकिन्छ, पोइजन खाएर भन्छन्, त्यस्तो यदि मसँग त्यो ज्ञान भएको भए र मैले त्यो पाउँथेँ भने म खाएर मर्थेँ होला, किनकि त्यो धेरै कष्ट थियो, बाँच्न त्यति सजिलो थिएन। म त्यो अवस्थामा थिएँ।
अघि तपाईँले भन्नुभयो तपाईँको घर रामेछाप भनेर, होइन? रामेछापदेखि बौद्धमा कसरी आइपुग्नुभयो अनि अहिले तपाईँको आमा बुवाको विषयमा तपाईँलाई के जानकारी छ?
अब मेरो आमा बुवा अहिले दुवै हुनुहुन्न, उहाँहरू बित्नु भइसकेको छ। अब मैले मेरो आमा बुवा आफन्तहरू धेरै वर्ष पछाडि चिनेको मात्रै हो। त्यो पनि म आफै आज पनि रामेछापमा मलाई कसैले पनि चिन्दैनन्। म रामेछाप खास त्यति गएको पनि छुइनँ अनि मेरो आफन्तसँग खासै त्यस्तो मेरो सम्बन्धहरू छैन, किनकि मलाई मेरो आफ्नो एउटा भाइले चाहिँ उसले बाटोमा भेट्दाखेरि धेरै वर्ष पछाडि भेट्दा उसलाई मेरो दाइ हो भनेर उसले बोलाएको भएर मात्रै, तर उनै मेरो भाइ हो भन्ने कुरा मलाई चाहिँ त्यो पनि ज्ञान थिएन, थाहा थिएन। म चिन्दैन थिएँ, म कसैको अनुहार पनि चिन्दैन थिएँ। त्यही मेरै साथीभाइहरू जो मसँग बोरा बोक्थे, जो मसँगै कबाड टिप्थे, जो सडकमै बस्थे, तिनीहरूलाई म चिन्थेँ र मलाई म आफन्तहरू कोही कतै पनि चिन्दैन थिएँ। मलाई मानिसहरूले राम भनेर बोलाउँथे, मेरो नाम के हो त्यो पनि मलाई अहिले पनि थाहा छैन। त्यो ठाउँमा मानिसहरूले मलाई बोलाउँदाखेरि राम भनेर बोलाउँथे अनि त्यो हिसाबले पछि मैले आफ्नो नाम प्रकाश कार्की भनेर, प्रकाश भनेर चाहिँ म आफैले राखेको नाम हो।
तपाईँ त्यो सडकमा बसिरहँदाखेरि त्यो सडकको जीवनबाट बाहिर निक्लनको लागि के कुराले तपाईँलाई सहायता गर्यो? कसले तपाईँलाई सडकबाट उठाएर तपाईँको चाहिँ एउटा सुरक्षित ठाउँमा लिएर गयो?
एक दिनको यस्तो घटना एउटा घट्यो, जुन दिनमा मैले खास सामान जुन चोरी गर्न हुने सामान चोरेको थिएँ। त्यो दिन कस्तो थियो भने मैले यस्तो प्लास्टिक कबाडको सामानहरू बटुलिरहँदा जहाँ घरको नजिक त्यो भाँडाकुँडाहरू, प्रेसर कुकरहरू जो माझ्नको लागि राखिएको हुन्थ्यो, त्यो सामान चाहिँ मैले त्यहाँबाट चोरेको थिएँ।
प्रेसर कुकर चोर्नुभयो?
चोरेर त्यो बोराभित्र हालेको थाहा पाएपछि मैले यति नराम्रोसँग पिटाइ खाएँ। अनि मैले त्यो निर्णय गरेँ कि अब म यो कबाड टिप्ने, प्लास्टिक टिप्ने यो कामै गर्दिनँ, म भोकै भए पनि मरे पनि त्यही बौद्ध स्तूपामा गएर बस्छु। हे भगवान्, अब मैले जानेको त्यति थियो त्यतिखेर, हे भगवान् म अब यो बाटोमा हिँड्दिनँ भनेर मैले एउटा पश्चाताप गरेर भनौँ अथवा दुःख मानेर भनौँ अथवा पिटाइको कारणले भनौँ, त्यो बोरा त्यो सामान म छोडेर त्यो पिटाइ खाएपछि म बौद्ध स्तूपामै गएर मागेर बसिरहेको थिएँ। त्यही माग्ने क्रममा अहिले पनि मलाई दृश्य याद आइरहेछ।
त्यो क्रममा जो कलेन्स भन्ने एउटा मिसनरी हुनुहुन्थ्यो, उहाँ ब्याप्टिस्ट मिसनरी, अनि उहाँ जो हुनुहुन्छ अहिले भनौँ न, अहिले उहाँको नाम पछि पो थाहा भयो। त्यतिखेर एउटा विदेशी जो साइकल चढ्दै बौद्ध स्तूपा वरिपरि हिँडिरहनु भएको थियो। त्यो हिँड्ने क्रममा म जस्तै अरू माग्नेहरू पनि विदेशी अनि खैरो कलरको भएको कारणले गर्दाखेरि केही पैसाको आशले ती मानिसहरू उहाँको पछि पछि लागिरहेका थिए। त्यो पछि पछि लाग्ने क्रममा म पनि केही पाउने आशाले, न केही पैसा पाउँछु अथवा केही खानेकुरा पाउँछु भन्ने आशले उहाँको पछि पछि म साइकलमा लागेँ। त्यसरी निरन्तर लागिसकेपछि जहाँ झन्डै त्यहाँ बौद्ध स्तूपाबाट 1 किलोमिटर जति उहाँको पछि पछि लागेपछि हामी 8-10 जना थियौँ। त्यो 8-10 जना मध्ये 3 जना चाहिँ हामी उहाँलाई छोड्दै नछोडिकन उहाँ जहाँ पुग्नुभयो अन्तिम गन्तव्यसम्म त्यहाँसम्म हामी गयौँ। अनि त्यो ठाउँ चाहिँ अहिले चाहिँ म त्यो ठाउँ चाहिँ एउटा चिल्ड्रेन होम रहेछ, बालबच्चाहरू पाल्ने ठाउँ, हो, बालगृह रहेछ।
बालगृह।
अनि त्यहाँ गएपछि उहाँहरूले नेपाली व्यक्तिसँग भेटाइदिनु भयो। कृष्ण साई भन्ने एकजना व्यक्ति हुनुहुन्छ, उहाँसँग भेटाइदिनु भयो। उहाँ चाहिँ त्यो चिल्ड्रेन होमको इन्चार्ज हुनुहुँदो रहेछ। अनि उहाँसँग भेटाएपछि त्यहाँ उहाँहरूले तिमी यहाँ बस्न सक्छौ होइन, तिमी यहाँ बस्न सक्छौ, तर अब तिमी त जीवनभरै नुहाएको छैन होला भन्नुभयो। खासै मैले नुहाएको पनि थिएन। म फोहोरी घिनलाग्दो हेर्दा गनाउने मानिसहरू मेरो छेउमा आउन अवस्था थिएन। त्यो अवस्थामा भएको मान्छेलाई उहाँहरूले के भन्नुभयो, तिमी ज्ञानी भयो, सुध्रियौ र राम्रो मान्छे बन्यौ भने तिमी यहाँ बस्न पाउँछौ भन्नुभयो। ओहो, मेरो लागि त ठुलो सौभाग्य, राम्रो चिटिक्कको घर थियो। ओ, मैले सम्झेँ, ओहो, आजबाट त मैले सडकमा सुत्नु पर्दैन, त्यति दुःख त पाउनु पर्दैन, यहाँ घरमा बसेपछि त मैले टाइममा खाना खान पनि पाउँछु, उहाँहरूले भन्नुभएको छ पढाइदिन्छु भन्नुभएको छ, मेरो लागि एउटा ठुलो मौका हो भनेर म जुनसुकै नियम, यो बालगृहको नियम मान्नलाई अथवा तपाईँहरूले भनेको कुरा मान्नलाई म तयार छु, म यहाँ बस्न चाहन्छु भनेपछि उहाँहरूले मलाई त्यो घरको कम्पाउन्डको बाहिर नाङ्गै उहाँहरूले नुहाइदिनु भयो होइन। त्यो सबै मेरो कपडा चाहिँ एउटा बार थियो, काँडाको बार, अनि त्यो बारमा झुन्ड्याउनु भयो सबै कपडाहरू, मैले लगाएको कपडाहरू। र उहाँहरूले एउटा के भन्नुभयो भने यो कपडा यहाँबाट आजबाट हट्दैन, यो बारमै रहिरहन्छ। यदि तिमीले अनुशासन तोड्यौ भने, भनेको मानेनौ भने, ज्ञानी भएनौ भने फेरि तिमीलाई त्यही कपडा लगाएर फेरि सडकमा जानुपर्ने हुन्छ तिमी। त्यस कारणले गर्दा त्यो कपडा चाहिँ सम्झना स्वरूप उहाँहरूले त्यहाँ बारमा राखिदिनु भयो।
सम्झना स्वरूप।
त्यसपछि नुहाएर उहाँहरूले एकदमै नयाँ कपडा, सबै कपडा चेन्ज गरिदिनु भयो, खानेकुरा दिनुभयो। अत्यन्तै मलाई लाग्छ उहाँहरूले आफ्नै छोरालाई जति नै माया गर्नुभयो। अनि त्यहाँ चाहिँ मैले मेरो जीवनको सुरुवात चाहिँ त्यहाँबाट भयो, त्यो चिल्ड्रेन होमबाट।
अनि कति वर्ष तपाईँ त्यो चिल्ड्रेन होममा बस्नुभयो?
म लगभग 12 वर्ष जति त्यो चिल्ड्रेन होममा बसेँ।
त्यति बेला तपाईँले कति स्कुल पढ्नु भएको थिएन, कतिदेखि स्कुल सुरु गर्नुभयो अनि कतिसम्म त्यहाँ पढ्नुभयो?
मैले खासै होइन, स्कुल त अब स्कुल भन्ने पनि थाहा थिएन मलाई, क पनि पढ्न आउँदैन थियो, पढ्ने त कुरै भएन, पढाइको त कुरै थिएन। म त्यहाँ आएर एबिसिडीबाट सुरु गरेँ। अनि त्यहाँ सबैभन्दा राम्रो पक्ष चाहिँ के थियो भन्दाखेरि जो एक वर्ष चाहिँ मैले एउटा मौका पाएँ, जो कृष्ण साई हुनुहुन्छ उहाँले नेपाली पढाउनुहुन्थ्यो, अनि जो कलेन्स हुनुहुन्थ्यो उहाँको मिसेस टेना कलेन्स हुनुहुन्थ्यो, उहाँले चाहिँ एबिसिडी हामीलाई पढाउनुहुन्थ्यो। त्यसरी एक वर्षसम्म उहाँले अङ्ग्रेजी पढाउनु भयो। तर दुःखद कुरा उहाँहरू चाहिँ एक वर्ष पछाडि चाहिँ त्यो जुन थाई एयरलाइन्सको क्र्यासमा घोप्टे भिरमा परेर उहाँहरूको 5 जना नानीहरू र उहाँहरू श्रीमान श्रीमती दुवैजना त्यहाँ बित्नुभयो। अनि त्यस पछाडि चाहिँ फेरि अलि अलि दुःखको दिन सुरु भयो, किनकि एउटा अभिभावक गुमाउनु पर्यो जसले सडकबाट मलाई त्यहाँसम्म ल्याउनु भयो। अनि अलि दुःख थियो। तर त्यो एक वर्षको पिरियडमा उहाँसँग जति सम्पर्क गरेँ, सम्बन्ध भयो, उहाँले पढाउनुहुन्थ्यो। त्यसपछि हरेक शनिबार उहाँले चर्च लिएर जानुहुन्थ्यो, अनि बुधबार प्रार्थना हुन्थ्यो कुपनटोलमा, मलाई अहिले पनि याद छ, त्यो प्रार्थनामा लिएर जानुहुन्थ्यो। अनि म त सानै भएको कारणले गर्दा सुत्थेँ, फेरि प्रार्थना सकेपछि उहाँले जुरुक्क उचालेर गाडीमा हालेर ल्याउनुहुन्थ्यो। उहाँहरूले एक वर्ष मेरो लागि धेरै दुःख गर्नुभयो। अनि त्यहाँबाट मैले पहिलोचोटि प्रभु येशूको नाम सुन्न पाएँ।
तपाईँले जब प्रभु यीशुको त्यो नाम सुन्नुभयो, त्यसपछि तपाईँले आफ्नै स्वेच्छाले यीशुलाई ग्रहण गर्नुभयो।
हजुर, एकदमै मैले स्वेच्छाले, कसैको दबाब बाध्यताले होइन।
कतै त्यहाँ बस्न पाएको कारणले, खान पाएको कारणले त ग्रहण गर्नुभएको होइन। के कारणले तपाईँले यीशु चाहिँ जीवित हो?
त्यसो भएको भए चाहिँ आज म विश्वासी हुने थिइनँ। यदि मैले बाध्यताले अथवा जबरजस्ती मैले ख्रिस्टलाई ग्रहण गरेको हुन्थेँ भने चाहिँ आज म ख्रिस्टको नजिक अथवा आज मण्डलीमा हुने थिइनँ। उहाँहरूले कुनै पनि दबाबबाट होइन हो, म नियमित रूपमा मण्डली जाने, सङ्गति जाने, प्रार्थना गर्ने भएँ। लामो समय पछाडि लगभग लगभग त्यहाँ गएको पनि 3-4 वर्ष पछाडि मात्रै मैले प्रभु येशूलाई ग्रहण गरेको।
तपाईँले यीशुलाई छ नि, यीशुलाई किन ग्रहण गर्नुभयो, के कारणले ग्रहण?
जुन बेलामा महसुस यो कारणले ग्रहण गरेँ। पहिलो मलाई यो थाहा थियो कि महसुस भयो कि बाइबलबाट म पापी हुँ, किनकि प्रभु येशूले भन्नुभयो मानिसलाई अशुद्ध पार्ने कुरा भित्रबाटै आउँछ। म बच्चै हुँदादेखि, त्यो सडकमा हुँदादेखि नै मेरो बोली फोहोर बोली थियो, व्यवहार त्यस्तै थियो, सबै कुराले म खराब थिएँ। ममा असल कुरा के पनि थिएन। म पूर्ण रूपमा पापी मानिस हुँ। म धर्मी हुँ भन्ने कुरा मलाई कतै र म ठिक छु भन्ने कुरा मेरो अवस्था कुनै पनि अवस्था थिएन। त्यस कारणले मैले त्यो बेलामा प्रभु येशूको सुसमाचार सुनेर दैनिक बाइबल पढ्ने, प्रार्थना गर्नेपछि मैले यो कुरा बुझेँ कि म पापी छँदै ख्रिस्ट मेरो पापको लागि मर्नुभएको हो।
त्यो कुराले तपाईँले ट्रिगर गर्यो,
किनकि उहाँले मलाई नचुन्नु भएको भए संसारको पल्लो कुनादेखि त्यो अमेरिकादेखि त्यो मिसनरी त्यहाँ आइपुग्ने थिएनन्। मैले जीवनमा प्रभु येशूको नाम कहिले पनि सुन्ने अवसर पाउँदैन थिएँ र आजको दिनमा चाहिँ म संसारमा हुन्थेँ अथवा म मरिसकेको पनि हुन्थेँ, किनकि मेरै साथीहरू अहिले जीवित छैनन्, कुलतमा लागे। त्यहाँ म सबै कुरा सेवन गर्थेँ, मेरो अवस्था राम्रो थिएन। जाँड रक्सी चुरोट मात्रै होइन, मैले सबै कुराहरू सेवन गर्थेँ। भनेपछि सडकमा त त्यही अवस्था थियो। भनेपछि म जीवित पनि हुँदैन थिएँ होला आजसम्म। मेरा साथीहरू कतिजना जीवित छैनन्। त्यस कारणले गर्दा यो परमेश्वरले, मैले प्रष्ट थाहा पाएँ कि परमेश्वरले नै मलाई त्यो सडकबाट ल्याउनको लागि त्यो मिसनरीको व्यवस्था गरिदिनु भएको हो। त्यस कारणले गर्दा म त्यसमा निर्धक्क र ढुक्क थिएँ। कसैको करकाप र जबरजस्ती बिनै मैले प्रभु येशूलाई।
यीशुलाई ग्रहण गर्नुभयो। कुन उमेरमा तपाईँले यीशुलाई ग्रहण गर्नुभयो?
त्यतिखेर म लगभग लगभग 15 वर्ष जति।
15 वर्षको उमेरमा यीशु ख्रीष्टलाई ग्रहण गर्नुभयो। यीशु ख्रीष्टलाई ग्रहण गरिसकेपछि चाहिँ नि तपाईँको जीवनमा कस्ता परिवर्तनहरू आए, तपाईँले कस्तो कुरा महसुस गर्नुभयो?
प्रभु येशूलाई ग्रहण गरिसकेपछि चाहिँ पहिलो कुरा त ममा शान्ति आयो, होइन? अर्को मलाई निर्धक्क र ढुक्क के भयो भने म मरेँ भने पनि, मलाई पहिला हजुरले सोध्नु भएको जस्तै टाइम टाइममा मर्न मन लाग्थ्यो, त्यो मर्ने मन हरायो र मलाई के भयो, म मरेँ भने पनि स्वर्ग चाहिँ मेरो लागि निश्चित छ ख्रिस्टको लागि, एउटा त्यो भयो। अर्को मलाई परमेश्वरले त्यो सडकबाट विशेष कारणले बोलाउनु भएको हो, साधारण अवस्थामा होइन भनेर मैले मेरो पढाइहरू छोडेर म त्यस पछाडि मण्डलीमा एक्टिभ रूपमा लागेर म सुसमाचार सुनाउन जान थालेँ। र मैले आफ्नो जीवनकालमा कम्तीमा पनि म 46वटा जिल्लाको धेरै अहिलेका गाउँपालिका भनौँ, नगरपालिका भनौँ, धेरै ठाउँमा गएको छु र धेरै मण्डलीहरू इस्टाब्लिस भएको छ।
भनेपछि तपाईँले यीशु ख्रीष्टलाई विश्वास गरिसकिसकेपछि यीशुमा चाहिँ जीवन छ, यीशुमा चाहिँ शान्ति छ र त्यसपछि त्यो कुरो चाहिँ अरूले नै सुन्नुपर्छ भनेर तपाईँ नेपालको 77वटा जिल्लामा, झनै 46वटा जिल्लामा गएर सुसमाचार सुनाएर मानिसहरूलाई प्रभुमा हुर्काउने काम गर्नुभयो। अहिले तपाईँले कतिसम्म अध्ययन सिधाउनु भएको छ?
होइन, मैले त 10 कक्षा मात्रै पढेको छु हजुर।
ए, त्यहीँ बस्दा चाहिँ 10 पढ्नुभयो, त्यसपछि तपाईँले 10 पछि प्रभुकै काममा लाग्यो
अब लागे, मैले पढेको छुइनँ त्योभन्दा बढी।
भनेपछि तपाईँ त्यहाँ क्याम्पस पढ्न मन लागेन? आज तपाईँलाई पछुतो छ क्याम्पस पढ्न नपाएको विषयमा?
मलाई त्यस्तो पछुतो छैन। किन पछुतो छैन मेरो पढाइको विषयमा भने म जुन अवस्थामा अहिले छु र जुन अवस्थामा परमेश्वरले मलाई ल्याउनु भयो र परमेश्वरले मलाई जति ज्ञान दिनुभयो मेरो जीवनको लागि त्यति भए पर्याप्त छ र म सन्तुष्ट छु।
आज तपाईँले सुरुमा गएको चर्च मिसनरी परिवार कृष्ण साई सरलाई सम्झिनु पर्दा तपाईँ के भन्न चाहनुहुन्छ?
म उहाँहरूप्रति कृष्ण साई अनि रामशरण भण्डारी हुनुहुन्छ अहिले, त्यो पास्टरको ग्रेस ब्याप्टिस्ट चर्च पास्टर हुनुहुन्छ, उहाँहरूप्रति अत्यन्तै आभारी, ऋणी र उहाँहरूप्रति अत्यन्तै धन्यवादी छु। पहिलो त परमेश्वरलाई धन्यवाद, परमेश्वरले मेरो लागि यति महान योजना बनाइदिनु भयो। सडकदेखि परमेश्वरले यहाँसम्म ल्याउनु भयो। जीवनको मैले परिकल्पना कहिले पनि मेरो दिमागमा थिएन। जे कुरा मैले योजना बनाएको थिइनँ परमेश्वरले मलाई त्यहाँसम्म ल्याउनु भयो। अहिले मलाई जुन ठाउँमा ल्याउनु भएको छ यो परमेश्वरले उहाँको महिमाको लागि र उहाँको कामको लागि ल्याउनु भएको हो। त्यही भएर पहिलो त परमेश्वरलाई धन्यवाद होस्, उहाँको महिमा होस्। दोस्रो त उहाँहरूप्रति आभारी छु, धन्यवादी छु, उहाँहरूप्रति ऋणी छु। अनि मैले आफ्नो जीवनकालभरमा त्यो मण्डलीप्रति गर्नुपर्ने मेरो दायित्वहरू म पुरा गर्नेछु, किनकि त्यो मेरो कर्तव्य हो, हैन। जसले ख्रिस्टलाई चिनाउनलाई मद्दत गर्नुभयो, आज मैले ख्रिस्टलाई नचिनेको भए म हुने थिइनँ संसारमा। त्यो भएर म उहाँहरूप्रति धन्यवादी छु। हजुर।
अनि तपाईँले अब तपाईँको चाहिँ 46वटा जिल्लामा गएर प्रभु काम गर्नुभयो, अनि पछिल्लो चरणमा आएर तपाईँ यो स्वास्थ्यसँग सम्बन्धित कुराहरूमा पनि एकदम लगनशील भएर लागिराख्नु भएको छ। अनि तपाईँको आफ्नो प्रिन्टिङ प्रेस छ, प्रेसको आम्दानीबाट झन्डै करोडौँ रुपियाँको औषधि तपाईँले निःशुल्क रूपमा हुम्लामा भन्नु होइन, हुम्लामा गरेर राख्नु भएको छ। तपाईँले यसको पृष्ठभूमि अलिकति बताउन सक्नुहुन्छ कि हुम्ला कस्तो ठाउँ हो, किन तपाईँले औषधि त्यहाँ बाँड्नुहुन्छ होइन, र आफ्नै तपाईँको त्यो पसिना चुहाएर कमाएको रुपियाँ पैसा हुम्लावासीमा लगानी गर्नलाई के कुराले प्रेरणा दिइरहेछ?
हजुरले एकदम सही प्रश्न गर्नुभयो र यो प्रश्नप्रति म धन्यवादी छु, किनकि म जुन 46वटा जिल्ला घुमेँ, त्यो जिल्ला घुम्ने क्रममा मैले नेपालको वास्तविक चित्रण देखा पर्यो, देखेँ। वास्तविक नेपाल के छ त, कुन अवस्थामा मानिसहरू बाँचिरहेका छन्, कुन कष्ट छ। मैले यस्तो ठाउँहरू देखेँ जहाँ सिटामोल नपाएर मानिसहरू मर्न परेको छ, जहाँ सुत्केरी महिलाहरू ठिक समयमा हस्पिटल नपुग्नाले गर्दा, पुर्याउन नसक्नाले गर्दा, एम्बुलेन्सको एउटा सुविधा नहुनाले गर्दाखेरि, त्यो एम्बुलेन्समा तिर्नुपर्ने चार्ज नहुनाले गर्दा पनि सुत्केरी महिलाहरू आफ्नो पेटमा भएको नानीसहित मरेको दृश्यहरू मैले देखेँ। मलाई धेरै भाव विह्वल भयो। अनि मैले एउटा के निर्णय गरेँ, प्रभु मैले जीवनको यति समय तपाईँको राज्यको लागि, तपाईँको सुसमाचारको लागि खर्च गरेँ।
भनेपछि मानिसहरू सिटामोल बिना, तपाईँको एम्बुलेन्स बिना भकभकी मृत्यु भएको घटना तपाईँले देख्नुभयो।
धेरै ती घटनाहरू मैले जो देखेँ, त्यसपछि मेरो मन भावविह्वल भयो, रोयो र प्रभुसँग म रुन थालेँ, प्रार्थना निरन्तर गर्न थालेँ र प्रभु म मानिसहरूको लागि चाहिँ मानिसहरू, कोही पनि मानिसहरू जीवन जल नपाएर, सिटामोल नपाएर चाहिँ मर्न नपरोस् प्रभु भनेर म निरन्तर प्रार्थना गर्न थालेँ। र मैले त्यही उद्देश्य राखेँ कि बाँकी जीवन प्रभु म यही मानिसहरूको लागि बाँच्नेछु, तपाईँको राज्यको प्रचार त म गर्ने नै छु, तर म स्वास्थ्य सेवा मार्फत चाहिँ तपाईँको महिमा गर्नेछु र कुनै पनि मानिसहरू उपचार नपाएर मर्न नपरोस् भन्ने उद्देश्यले म चाहिँ आफ्नो एक प्रकारले ट्र्याक चेन्ज गरेँ। त्यो दृश्यले मलाई धेरै टुक्रा टुक्रा मन छिया छिया बनायो। त्यस पछाडि मैले के निर्णय गरेँ, म त्यो बेलासम्ममा हजुरलाई भन्नुपर्दा म व्यापार व्यवसाय गर्ने, अरू गर्न सक्ने, म एक प्रकारले सक्षम भइसकेको थिएँ सहरमा। त्यस पछाडि मैले विभिन्न समयमा तपाईँको 66 सालको कुरा गर्नुहुन्छ भने जुन सुदूरपश्चिममा डोटीमा झाडापखालाले ठुलो प्रकोप आएको थियो, त्यो बेलामा मैले डाक्टरहरूको ग्रुप लिएर गएर त्यो बेलामै मैले पचासौँ लाख पैसा बराबरको औषधि उपचार गरेर धेरै हजारौँ मानिसहरू बचाउन म त्यतिखेर सफल भएको थिएँ। म निरन्तर लागेँ। त्यस पछाडि 67 सालमा आएर हजुरले नाम सुन्नुभएको होला, मैले ग्रेस हस्पिटल खोलेँ। हो, ग्रेस हस्पिटल खोलेँ। तर दुःखद कुरा भन्नुपर्छ, यो राज्यमा म राज्य विरोधी पनि होइन, म कुनै व्यक्तिको विरोध पनि गर्न चाहन्न, तर राज्यमा जसले राम्रो गर्छन् जसले असल गर्न खोज्छन् उनीहरूलाई सहायता गर्ने मानिसहरू छैनन्। सबैभन्दा दुःखद कुरा। र विभिन्न व्यक्ति, समूह, राजनीतिक दल, उहाँहरू कसैको नाम नलिउँ, ले मलाई यति धेरै दुःख दिए, त्यो अस्पताल अन्तिममा बन्द गर्नुपर्ने अवस्था आयो। त्यति बन्द मात्रै भएन, त्यस पछाडि यस्तो समय आयो जहाँ प्रभुको नाम लिन बन्द गर्ने योजना भयो। त्यसपछि त्यो कुरा सही भएन। म एउटा सडकबाट आएको मानिस जहाँ येशूको नाउँ मैले प्रचार गर्न सक्दिनँ, येशूको नाम लिन सक्दिनँ भने मैले समाजको लागि केही पनि गर्नुपर्ने आवश्यक छैन, किनकि मेरो येशूको नाम मैले सबै ठाउँमा लिनुपर्छ। मैले अहिले येशूको नाम लिन लजाएँ पृथ्वीमा भने स्वर्गमा पनि मलाई येशूले मेरो नाउँ लिन लजाउनु हुनेछ, उहाँले मलाई चिन्नुहुने छैन। त्यस कारणले मैले यो निर्णय गरेँ, म जस्तोसुकै कठोर सजाय भोग्न परोस्, चाहे म मर्न परोस्, चाहे मलाई मानिसहरूले मारुन्, तर म ख्रीष्टको नाम लिन छोड्दिनँ। त्यस पछाडि म यस्तो अवस्थामा पुगेँ, मेरो अस्पताल पनि कब्जा गरेँ। त्यसपछि बिस्तारै म त्यहाँबाट मेरो यात्रा जेल पुग्यो। यो सबैलाई थाहा भएको सार्वजनिक कुरा हो।
कति वर्ष जेलमा बस्नु?
त्यसपछि म 4 वर्ष 1 महिना दिल्ली बजार कारागारमा बसेँ। तर फेरि मैले येशूको नाम लिन कतै छोडिनँ। जब म कारागारमा भित्र छिरेँ, मानिसहरूबाट त म सुरक्षित भएँ, मलाई मानिसले मार्न सक्ने अवस्था भएन। त्यो बेलामा चाहिँ मैले त्यहाँभित्र म जस्तै कैदीबन्दीहरूको लागि सुसमाचार सुनाउन सुरु गरेँ। सयौँ मानिसहरूलाई प्रभु येशूमा ल्याएँ, ग्रहण गराएँ। कारागारभित्र कुरा गर्दैछु, 4 वर्ष 1 महिना 5 दिन बस्दा। र ती व्यक्तिहरू आज पनि मसँग छन्, जो कारागारबाट निस्केर आएका छन्, उनीहरू आज पनि मसँग छन्। भनेपछि म 4 वर्ष कारागारमा रहँदा पनि ख्रीष्टको नाम लिनलाई मैले कहिले शर्माइनँ, म क्रिस्चियन हुँ भन्नलाई मैले कहिले अप्ठ्यारो मानिनँ। त्यसकारण मैले निरन्तर त्यो कारागारमा पनि मसँग प्रशस्त समय हुन्थ्यो। मेरो काम भनेको म कानुन अध्ययन गर्ने, त्यहाँभित्र गएपछि मेरो दिमागमा यस्तो भयो, मलाई कानुन मैले जान्नै पर्छ भन्ने भयो। 4 वर्ष 1 महिना 5 दिनमा म निरन्तर अध्ययन मात्रै गरेँ।
तपाईँले जेलभित्र बस्दाखेरि कतिवटा पुस्तक अध्ययन गर्नुभयो तपाईँको कानुनको विषयमा?
पुस्तक त हेर्नुहोस्, कानुन र अरू किताबहरू गर्दा मैले कारागारभित्र त हजारौँ किताब पढेँ।
4 वर्षको समयमा?
4 वर्षको समयमा, किनकि मसँग प्रशस्त 4 वर्ष म बिहान उठेदेखि राति 10 11 बजीसम्मको पुरापुर समय हुन्थ्यो। त्यस कारणले गर्दा मैले धेरै किताब पढेँ, बाहिरबाट मगाएर पढेँ। त्यहाँ लाइब्रेरी थियो, क्रिस्चियनहरूले लाइब्रेरी खोलिदिएका थिए, त्यो लाइब्रेरीमा भएको किताबहरू पढेँ। र त्यहाँ जति मसँग भएका 600-700 कैदीबन्दीहरू थिए, तिनीहरूको मुद्दाहरू सबैको जसोको मुद्दाहरू अध्ययन गरेँ। त्यसकारण मैले चाहिँ एउटा के त्यहाँ गएपछि मलाई एउटा ज्ञान आयो भने अरू जेसुकै भयो नि मैले यो राज्यको कानुन जान्नुपर्छ, मलाई आवश्यक छ भन्ने महसुस भएर मैले त्यो कानुन त्यहाँ अध्ययन गर्न थालेँ।
तपाईँले अचानक त्यो के भन्छ कारागारको विषयमा कुरा गर्नुभयो होइन? एउटा सडकबाट आएको मान्छे केही काम गरेर सफल भएर अस्पताल सुरु गर्नुभयो। अस्पतालमा धेरै मानिसहरूले लगानी गरे होलान्, त्यो तपाईँको चाहिँ कोल्याप्स भयो, बन्द भयो। अचानक जेलमा तपाईँ अथवा कारागारभित्र जानुभयो। तपाईँले यो कारागारको कुरा नलुकाइकन तपाईँले चाहिँ एकदमै गर्वसित भन्नुभयो, तपाईँलाई सडकबाट परमेश्वरले सिंहासनमा लानुभयो, सिंहासनबाट फेरि सडकमै पुग्दाखेरि तपाईँले कस्तो महसुस गर्नुभयो? परमेश्वर त सडकमा पनि जीवित हुनुहुन्थ्यो, सिंहासनमा पनि जीवित हुनुहुन्थ्यो, अनि कारागारभित्र पनि परमेश्वर जीवित हुनुहुन्थ्यो।
मलाई लाग्छ अब गाह्रो छ। परमेश्वरले मलाई सडकबाट ल्याउनु भएको हो र सडकबाट मलाई एक प्रकारले राजा तुल्य बनाउनु भएको थियो। म सडकमा त्यो अवस्थामा जसको एउटा बस्ने ठाउँ छैन, जसको एउटा सुत्ने ठाउँ नभएको मानिसको लागि म सहरमा मेरो राम्रो बिल्डिङ, राम्रो कार चढेर हिँड्न सक्ने सबै कुरा परमेश्वरले मलाई दिनुभएको थियो। अब मलाई लागेको भित्रबाट मैले धेरै पटक यो कुरा धेरै ठाउँमा साक्षीको रूपमा भनेको छु र मैले किन लजाउँदिनँ त हजुरले भन्नुभएको जस्तै भने सत्य जे हो त्यो भन्नुपर्छ।
सत्य जे हो त्यो मैले भनिनँ भने म झुट हुन्छु र मैले बाइबल पढ्नुको अर्थ छैन र म तपाईँको अगाडि आउन योग्य पनि हुन्न यदि म झुट बोल्दैछु भने। र मैले झुटो बोलेँ भने हजारौँ मानिसहरूलाई थाहा छ कारागारमा प्रकाश कार्की थियो भन्ने कुरा, र मैले झुटो बोल्नु आवश्यक छैन। र म कहिले मर्न म स्वीकार्छु तर म झुट स्वीकार्न सक्दिनँ। मेरो लागि मृत्यु सही छ, झुट सही छैन। त्यस कारणले गर्दाखेरि त्यो अवस्थामा पुगेँ म। त्यो हुँदा मलाई चाहिँ के लाग्यो एउटा भने, मलाई अब मेरो आफ्नो अनुभव बताउँछु एउटा, मलाई किन यस्तो भयो, परमेश्वर किन मलाई त्याग्नु भयो भनेर मैले धेरै प्रश्नहरू सोधेँ कारागारभित्र। धेरै दुःख भयो, कष्ट थियो, धेरै गाह्रो अवस्थाहरू थियो। अनि मलाई कतिखेर मानिसहरूले मार्छन् भन्ने पनि मलाई ठेगान थिएन, डर थियो। त्यस्तो अवस्थाहरू धेरै मलाई अहिले पनि थाहा छ। मेरा मित्रहरू यही सहरमा, यही चोकमा, यही छेउछाउ यहीँ नै छन्, जसले मलाई दुईतिरबाट कन्चेटमा पेस्तोल ताक्ने मानिस पनि यहीँ छन्। तर परमेश्वरले त्यो पर्खिन दिनु भएन। त्यसरी पनि म बाँचेर आएको मान्छे। अनि परमेश्वरलाई मैले सोधेँ, ए प्रभु मैले के अपराध गरेँ त यत्रो म यहाँ आइपुग्नु पर्यो? म त हिजो सडकमा भएको भन्दा पनि अब त म त कारागारभित्र बन्दी जीवन जिउनु पर्यो भनेर मैले सोधेँ, सोचेँ, प्रार्थना गरेँ र महसुस के गरेँ भने त्यो चाहिँ मेरो अपराध हो। अब म तपाईँलाई एउटा भन्न चाहन्छु, परमेश्वरले मलाई केही नहुने मानिसलाई त्यहाँ पुर्याएपछि ममा ठुलो घमण्ड आयो। घमण्ड चाहिँ के रहेछ त अहिले मैले महसुस, घमण्ड चाहिँ पतन रहेछ। मेरो घमण्डले, मेरो मूर्खताले, मेरो अल्पज्ञानले त्यस पछाडि म मण्डली सेवा भन्दा नाममा लाग्न थालेँ, नाम कमाउनतिर थालेँ, प्रख्यातितिर लागेँ। किनकि मलाई मानिसहरूले कान्तिपुर आज टेलिभिजनले यो दशकको हिरो भनेर घोषणा गर्यो मैले डोटीमा गरेको कामको हिसाबले। अनि त्यसपछि मलाई राजनीतिक दलहरूले खोज्ने, अवसरहरू दिने, धेरै आउ भयो। त्यसपछि ममा घमण्ड आयो। अनि मलाई अहिले पनि याद छ, चाहिँ पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल जीवितै हुनुहुन्छ, म जीवितै छु। उहाँले त्यो अस्पताल उद्घाटन गर्नुभएको अनि उहाँले मलाई त्यतिखेर पनि अफर राख्नु भएको थियो र तपाईँ ठुलो मान्छे भन्नुभयो। त्यसपछि मलाई मेरो एकजना अङ्कल हुनुहुन्छ रामशरण भण्डारी, जो पास्टर हुनुहुन्छ, उहाँले भन्नुहुन्थ्यो, त्यतिखेर पनि भन्नुभएको थियो, यो अहिले केटो सानै छ, अहिले यो राजनीति गर्दैन, त्यतातिर ऊ गर्दैन, यसले सेवा गर्नुपर्छ, त्यो भएर पार्टीतिर चाहिँ जाँदैन भन्नुभयो उहाँले। अनि त्यो बेलामा मैले के भने, ओहो म त ठुलै मान्छे भइसकेको छु त, त्यसको प्रधानमन्त्रीले मलाई चाहिँ अफर ल्याउनु भनेको पार्टीमा आउनु विशेष मौका दिन्छु भनेर उहाँले राम्रो मौकाको अफर ल्याउनु भयो। अनि त्यतिखेर ममा बाहिर मैले बोल्न सकेन, भित्र ममा घमण्ड सुरु भयो। त्यस पछाडि मलाई मानिसहरूले भेट्नको लागि 15 दिन, 20 दिन, 25 दिन नाम लेखेर कुरेर भेट्नुपर्ने अवस्था बन्यो मेरो घमण्डको कारणले गर्दा। त्यसपछि म आफै मानिसहरूसँग धेरै व्यवहार नगर्ने, नबोल्ने, अनि मैले आफ्नो सहयोगीहरूलाई प्रयोग गर्ने, उनीहरूलाई बोल्न लगाउने, त्यो अवस्थामा म पुगेँ। म अब परमेश्वरको कुरा भन्दा संसारको कुरा, नाम, इज्जत, ख्यातितिर म त्यो बाटो लागेँ। त्यसको परिणाम हो मैले महसुस गरेँ।
तपाईँ त्यो के भन्छ दुःखको बेला तपाईँले परमेश्वरलाई गर्ने प्रार्थना, बाइबल अध्ययन, हस्पिटल सुरु गरेपछि बिर्सनु भयो।
हजुर, एकदमै एकदमै हो, त्यसकै परिणाम हो, प्रभुले मलाई दिनुभएको दण्ड हो। 4 वर्ष 1 महिना 5 दिन मेरो अपराधको सजाय मैले पाएको हो।
कारागारमा कसरी परमेश्वरको उपस्थिति महसुस गर्नु?
त्यस पछाडि म विभिन्न व्यक्तिहरू मलाई भेट्न आउनुहुन्थ्यो। त्यो मध्येमा म यति धेरै घमण्डी भएको थिएँ, यस कारणले पनि म कानुन अध्ययन गर्न थालेँ। म मानिसहरूलाई र यो राज्यलाई बदला लिन चाहन्थेँ, राजनीतिक दल राज्यलाई बदला लिनको लागि मैले कानुन अध्ययन गरेको हुँ। त्यसपछि मलाई एकजना मेरो दाई सुरेन्द्र बज्राचार्य हुनुहुन्छ, उहाँ क्षमा किताब लिएर आउनुभयो। भाइ अब तिमीले क्षमा दिनुपर्छ, यो बाटो लाग्नु हुँदैन, तिमीलाई प्रभुले कहाँबाट ल्याउनु भयो, उहाँ मेरो साक्षी हो, उहाँ जीवित गवाई हो, म कहाँ थिएँ, कसरी आएँ, उहाँ सबै उहाँ जान्नुहुन्छ, बुझ्नुहुन्छ र उहाँले देख्नुहुन्छ। चिल्ड्रेन होममा उहाँ धेरै पटक आउनुभएको थियो। अनि उहाँले भन्नुभयो, भाइ तिमीले बाटो बिरायौ र परमेश्वरलाई प्रेम गर्नुपर्ने ठाउँमा तिमी संसार, संसारका कुरा र नामको पछाडि लाग्या भएर आज यो दुःख पायौ। अझै तिमी भन्दैछौ बदला लिने कुरा राज्यलाई, यो ठिक छैन, यो बाटो चेन्ज गर, यो किताब पढ, यो किताबले तिम्रो जीवन बदलिन्छ भन्नुभयो। अनि त्यो क्षमा किताबको नामै क्षमा थियो, त्यो क्षमा किताब उहाँले दिनुभयो, मैले पढेँ। त्यस पछाडि मैले रोई रोई प्रभुलाई भने, प्रभु म पापी हुँ, तपाईँले मलाई जे गर्नुभयो तपाईँले न्यायोचित र ठिक व्यवहार गर्नुभयो, किनभने उहाँले पक्षपात गर्नुहुन्न। मेरो कर्मको फल अथवा मैले गरेको व्यवहार अनुसारको त परमेश्वरले मलाई दण्ड दिनुपर्छ। त्यसकारण तपाईँले जे गर्नुभयो ठिक गर्नुभयो, तपाईँ सत्य हुनुहुन्छ। त्यसकारण मलाई फेरि एकचोटि मौका दिनुहोस्। म अब कोहीसँग लड्दिनँ, कोहीसँग म शत्रुता राख्दिनँ, म सबैलाई तपाईँलाई जस्तै प्रेम गर्छु, मेरो सबै मेरो लागि दाजुभाइ हो, म सबैलाई क्षमा दिन्छु, तर मलाई फेरि एकचोटि परमेश्वर मलाई मौका दिनुहोस्, म फेरि उठ्न चाहन्छु, म यो कारागारबाट मुक्त हुन चाहन्छु, म बाहिर निस्किन चाहन्छु र फेरि म तपाईँको राज्यको प्रचारको लागि तपाईँको नाउँको खातिर म फेरि खडा हुन्छु, मलाई एकपटक मौका दिनु।
47 ठाउँमा सुसमाचार प्रचार गरेर हिँड्ने प्रकाश कार्की जब सम्माननीय प्रधानमन्त्रीलाई भेटिसकेपछि प्रचारको यात्रा पनि अन्त भयो होला है?
हजुर, एकदमै हजुर, प्रचारको यात्रा नि अन्त भयो। मण्डलीमा पनि म शनिबारे क्रिस्चियन भएँ, कुनै कुनै शनिबार जाने भएँ, महिनामा एकपटक जाने भएँ। म यी सबै कुराहरू मैले भुलेँ। त्यसकारण त मैले कारागारमा विशेष पश्चाताप गरेर आफ्नो पापहरू एक एक गणना गरेर सम्झिँदै, प्रभु मैले यो मितिमा यहाँनिर यो गरेको मैले अपराध भयो, मैले यो पाप गरेँ, त्यसले मैले अहिले सजाय पाइरहेको छु।
अहिले म तपाईँलाई यहीँ रोक्न चाहेर एउटा प्रश्न चाहन्छु। जति पनि प्रभुले छ नि दुःखबाट उठाएर मानिसहरूलाई ल्याउनु भएको छ, सडकबाट मान्छेलाई उठाएर ल्याउनु भएको छ, तर सफलता पाइसकेपछि नि प्रभुलाई बिर्सेका मान्छेहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? केही सफलता
हो, परमेश्वरले नभएको मानिसहरूलाई उठाउनुहुन्छ, हजुर ल्याउनुहुन्छ।
मैले त हजारौँ मान्छे देखेको छु।
र हामीले प्रभुलाई, मैले सिकेको चाहिँ प्रभुलाई मैले भुले पनि प्रभुले मलाई नभुल्नु हुँदो रहेछ। पहिलो आज हामीले माथि वचन सुनेको जस्तै होसन्ना मण्डलीमा हामीले जुन वचन सुन्यौँ पास्टरज्यूबाट, त्यो वचन सुनेको जस्तै परमेश्वरले छोड्नु भएको छैन, परमेश्वरले त्याग्नु भएको छैन। तर कहिले उहाँको वचन हामीले मान्यौँ भने, त्यस कारणले गर्दाखेरि त्यो जस्तो सुकै अवस्था आए पनि प्रभु पछि पछि पछ्याइरहनु भएको हुन्छ तपाईँहरूलाई, जसरी मलाई पछ्याउनु भयो, छोड्नु भएन। तर अन्तिम त प्रभुमा फेरि नफर्किकन अर्को विकल्प केही छैन। प्रभुले त्याग्नु भएको छैन।
प्रभुले त्याग्नु भएको छैन। क्या वन्डरफुल। प्रभुले कहिले त्याग्नु पनि हुन्न। तर हामीले जुन परमेश्वरको हात सुरुमा समातेका थियौँ नि, दुःखको दिनमा हामीले जुन हात समातेका छौँ नि, त्यो चाहिँ सफलतामा पनि हामीले त्यो हात चाहिँ समातिराख्नुपर्छ भन्ने विषयमा तपाईँ कन्भिन्स हुनुहुन्छ होला है?
हजुर, अहिले म विश्वस्त छु।
मलाई अहिले डर लाग्ने कुरा पनि त्यही नै हो। अनि कारागारमा जब तपाईँले परमेश्वरको उपस्थितिको महसुस गर्नुभयो र कारागारबाट जब तपाईँ बाहिर निस्कनुभयो, त्यसपछि के कुराले तपाईँलाई फेरि अब म प्रभुको लागि केही गर्छु भन्ने प्रेरणा आयो?
पहिलो मैले प्रभुसँग भित्र हुँदा नै आफ्नो पापको पश्चाताप मात्रै गरिनँ, मैले एउटा प्रतिबद्धता, एउटा अठोट, एउटा घोषणा र प्रभुसँग एउटा नयाँ बाचा कायम गरेँ। प्रभु, अब म हिजोको प्रकाश कार्की हुन्न, मलाई तपाईँले माथि पुर्याउनु भएछ भने पनि म तपाईँसँगै हुन्छु र म योभन्दा पनि अझै तल अवस्थामा म गिर्नु परे तापनि म तपाईँलाई भुल्ने छैन र म जीवनभर म घमण्ड गर्ने छैन भनेर प्रभुसँग मैले जुन त्यो बाचा, नयाँ बाचा बाँधेँ, त्यो बाचा यस्तो थियो कि म बाहिर निस्केपछि नेपालको मण्डलीको लागि, मण्डलीहरूको लागि, अब मैले जो कानुन पढेँ प्रभु, मैले जति जाने, तपाईँले मलाई जति ज्ञान दिनुभयो, अब म यो बदलामा होइन, अब यो बदला लिनको लागि होइन, राज्यसँग लड्नलाई होइन,
बदला लिनको लागि होइन, तर बनाउनको लागि,
बनाउनको लागि। अब बदला लिनलाई होइन, तर यो सही प्रयोग गर्नको लागि, असल कामको लागि यो कानुनी मेरो ज्ञान प्रयोग गर्नेछु प्रभु। म बाहिर निस्केपछि म कहिले कसैसँग बदला लिन्न, सबैलाई म क्षमा दिन सक्छु प्रभु भनेर मैले जो निर्णय गरेर म त्यहाँबाट बाहिर निस्केँ। त्यसपछि म पहिलाकै प्रकाश कार्की जस्तो सडकबाट ल्याएपछि जो नियमित चर्च जाने, सङ्गति गर्ने, अरू मानिसहरूलाई प्रेम गर्ने, त्यो बाटोमा म प्रभुसँग त्यो जुन मैले प्रतिज्ञा गरेको थिएँ त्यही बाटोमा म आज पनि हिँडिरहेको छु। म 72 सालमा कारागारबाट मुक्त भएँ। त्यो 72 सालमा निस्केपछि मैले के महसुस गरेँ भने नेपालमा धेरै मण्डलीहरूको अवस्था कानुनी रूपमा गाह्रो छ, दर्ताका कुराहरू छैनन्। र मलाई सानै हुँदादेखि नै मलाई थाहा भएको कुरा चाहिँ के हो भन्दाखेरि अरू धर्मावलम्बीहरूको, अरू सम्प्रदायहरूको दर्ता छ, गुठी छ, यी सबै कुराहरू छ, तर हामी क्रिस्चियन समुदाय सम्प्रदायको लागि, हामी इसाईहरूको लागि, हामी क्रिस्चियनहरूको लागि चाहिँ राज्यले अलिकति यो व्यवस्था नगरेको भन्ने मलाई महसुस थियो। त्यस पछाडि मेरो इच्छा यही भयो कि प्रभु, मैले यति कानुन पढेँ, यति जो ज्ञान दिनुभयो मलाई, अब मैले त यसको लागि त लड्नुपर्छ नि त, अब त असल कामको लागि लड्ने हो नि त, प्रभुको महिमाको लागि लड्ने हो, अब बदला लिनको लागि होइन प्रभु, म यो बाटोमा लड्छु। चर्चहरू पनि धार्मिक गुठीमा दर्ता हुनुपर्छ भन्ने म निरन्तर प्रार्थना गर्न थालेँ। निरन्तर म हरेक रात जस्तो रातको 12 बजे उठेर घुँडा टेकेर प्रभुसँग प्रार्थना गर्छु यी दिनहरूमा मण्डलीहरूको लागि, अनि निरन्तर गरिरहेको छु। र मैले अनि त्यसपछि म 72 सालदेखि आजको मिति, हजुरले मलाई अन्तर्वार्ता लिइरहने बेलासम्मको मितिसम्म म निरन्तर गुठी अभियानमा लागिरहेको छु।
तपाईँलाई गुठी अभियन्ता पनि भन्छन् भन्नु पनि होइन, गुठी अभियन्ता। भनेपछि जेलबाट बाहिर निस्केपछि तपाईँले गुठीको अभियान सुरु गर्नुभयो, त्यसपछि रोजीरोटीको लागि प्रेस सुरु गर्नु भनेपछि तपाईँको आम्दानीको बाटो चाहिँ प्रेस।
मेरो आम्दानीको म निस्केपछि प्रिन्टिङ लाइन मलाई पहिलादेखि नै थाहा भएको, चर्चको जिम्मा लिएको, प्रिन्टिङ कामहरू गरिरहेको हिसाबमा मलाई अलिकति ज्ञान पनि भएको हिसाबले म प्रिन्टिङको काम सुरु गरेँ रोजीरोटीको लागि। अनि त्यसबाटको आम्दानीले, किनकि मेरो मुख्य उद्देश्य तपाईँको स्वास्थ्य सेवामा टेवा दिनु नै थियो, निरन्तर जीवनको सबै समय त्यसमा खर्च गरेको थिएँ मैले भनेपछि अब मलाई एउटा दुर्घटना घट्यो। एउटा दुर्घटना के भयो त भन्दाखेरि म स्वास्थ्य सेवालाई भन्दा बढी यो 10 वर्ष गुठीलाई दिनुपर्ने, यो अभियानमा लाग्नुपर्ने घटना घट्यो। जुन बेलामा हाम्रो मण्डली चाहिँ एनजिओको रूपमा, नाफारहित गैर नाफारहित एउटा संस्थाको रूपमा, सामाजिक संस्थाको रूपमा जिल्ला प्रशासन कार्यालय काठमाडौँमा दर्ता थियो। यी विविध कारणले गर्दाखेरि दर्ता हरेक साल जो नवीकरण गर्नुपर्छ त्यो नवीकरण हुन सकेन। यस्तो परिस्थिति भयो, हाम्रो 28-30 ठाउँमा शाखा, आफ्नै मण्डली, आफ्नै भवन, त्यो सबै त्यही संस्थाको नाममा दर्ता थियो। त्यस पछाडि ती सेवाहरू त्यो त सबै सम्पत्ति नेपाल सरकारको हुने देखियो। अनि त्यसले मलाई यति धेरै पीडा दियो, यति धेरै पीडा दियो, त्यो त असह्य भयो। त्यसपछि म निरन्तर त्यो कामको लागि 6 महिना लागि परेँ। निरन्तर म अरू दायाँ बायाँ को मर्छन्, को बाँच्छन्, कहाँ भोज छ, कहाँ पार्टी छ, कहाँ के भइरहेछ त्यो होइन, मेरो कामै निरन्तर 6 महिना दिदी लागेर त्यो संस्था नवीकरण गर्नलाई प्रभुले अनुग्रह गर्नुभयो। म आफै सफल भएको होइन, परमेश्वरले मलाई सफल बनाउनु भयो। त्यसपछि त्यो नवीकरण भएपछि मैले के त्यो 6 महिना महसुस गरेँ भने, ओहो, मण्डलीको सम्पत्ति त नेपाल अधिराज्यभरि त सबैको असुरक्षित छ, कति व्यक्तिको नाममा भएको कारणले असुरक्षित छ, कोही एनजिओको नाममा भएर, अब यो त धेरै व्यथिति छ प्रभु। अब चाहिँ यो नै समस्याको समाधान होइन, एकपटकको लागि अस्थायी समस्याको समाधान त भयो, तर यो थाहै होइन। त्यसकारण प्रभु जसरी पनि हामीले पनि धार्मिक गुठी पाउनुपर्छ, धार्मिक गुठी दर्ता हुनुपर्छ भनेर म त्यो अभियानमा लागेँ। त्यसको लागि मसँग 2 जना लयरहरू हुनुहुन्थ्यो, नुच्छेनारायण श्रेष्ठ, र प्रियहरि भण्डारी, उहाँहरू दुईजनासँग सल्लाह लिएँ। तर उहाँहरूले पनि धेरै पत्याउनु भएन, यो सम्भव छैन, यो बाटो नहिँड्नुहोस्, उहाँहरूले दिनुभएको सल्लाह। तर मैले सम्भव देखेँ। उहाँहरूले भन्नुभयो कार्यविधि छैन, दर्ता गर्ने निकाय छैन, पञ्चायतीकारीको व्यवस्था गर्न सकेको छैन राज्यले, यो हुँदैन प्रकाशजी, यो बाटो नलागौँ भन्नुभयो। होइन, तपाईँहरूले मलाई साथ दिनुपर्छ, मलाई अरू केही थाहा छैन, मलाई यति थाहा छ चर्च धार्मिक गुठीको रूपमा दर्ता हुन्छ, यो मेरो घोषणा हो। मैले उहाँहरूलाई भने के गरी दर्ता हुन्छ त्यो मलाई थाहा छैन, कसरी गर्नुहुन्छ त्यो परमेश्वरले गर्ने काम हो, म जान्दिनँ, तर म त्यो बाटोमा हिँडिरहनुपर्छ। चाहे मैले त्यसको लागि आन्दोलन गर्नुपर्ने हो कि चक्काजाम गर्नुपर्ने हो कि टायर बाल्नुपर्ने हो कि विरोध जनाउनु पर्ने हो कि राति 12 बजी उठेर घुँडा टेकेर प्रार्थना गर्नुपर्ने हो कि रुनुपर्ने हो कि चिच्याउनु पर्ने हो कि धाउनु पर्ने हो कि नमस्कार गर्नुपर्ने हो कि जे जति मूल्य चुकाउनुपर्छ त्यो म यो दर्ता नभएसम्म मर्दिनँ। र मैले त्यो दृश्य देखिसकेँ, अब यो गुठीको प्रमाणपत्र यस्तो हुन्छ भनेर मैले उहाँहरूलाई त्यो दिनमा मैले घोषणा गरेँ। त्यो घोषणा गरिसकेपछि म त्यस पछाडि निरन्तर त्यो गुठी अभियानमा लागि परेँ।
अहिलेसम्म कतिवटा गुठी दर्ता गराउनु भयो?
त्यस पछाडि जब म लागेको 72 सालदेखि लागि परेँ गुठी अभियानमा। 72 सालदेखि लागेपछि 77 साल 5 महिना 23 गते आएर बल्ल गुठी दर्ता निर्देशन जारी भयो। 77 सालमा जारी भएपछि पहिलो गुठी 79 सालमा विश्वास घर दर्ता भयो, पहिलो धार्मिक गुठी चर्चको रूपमा। त्यस पछाडि आजसम्म आउँदा 10वटा गुठीहरू दर्ता भइसकेका छन्, जसमा ठुला गुठीहरू दर्ता भएका छन्। मलाई सबभन्दा खुसी र गर्व र परमेश्वरप्रति म यति धेरै धन्यवादी छु कि नेपाल एङ्ग्लिकन सोसाइटी दर्ता भएको छ, नेपाल ब्याप्टिस्ट चर्च काउन्सिल दर्ता भएको छ, नहेम्या इन्स्टिच्युट दर्ता भएको छ, सेफ नेपाल दर्ता भएको छ, ग्रेस चर्च दर्ता भएको छ, विश्वासको घर दर्ता भएको छ, ग्रेस होम दर्ता भएको छ, धेरै अरू चर्चहरू पनि दर्ता भएका छन्। भनेपछि म यति धेरै खुसी छु कि यो 10वटा मलाई परमेश्वरले एउटा दिनुभएको भए पनि मेरो लागि मर्ने बेलामा सन्तुष्टि हुन्थ्यो भने 10वटा दर्ता भइरहेका छन्, 10वटा भन्दा बढी दर्ता प्रक्रियामा छन् र म अहिले निरन्तर गुठी अभियानमा लागिरहेको छु।
नेपाली चर्चहरू छ नि, गुठीमै दर्ता गराउनु पर्ने कारण के के हो? 1, 2, 3, 4, 5 गरेर भन्नु पर्यो भने।
हजुरलाई म स्पष्ट भन्छु, पहिलो कुरा हामी यो राज्यको कानुन मान्नु पर्यो है, नेपालको संविधान मान्नु पर्यो। 2072को संविधान जारी हुनुभन्दा अगाडिको अवस्थामा गुठी दर्ताको व्यवस्था थिएन। हो, गुठी दर्ता व्यवस्था थियो, मैले यो अर्थमा थिएन भने कि हामी इसाईहरूको लागि व्यवस्था थिएन। त्योभन्दा अगाडि अरू धर्मावलम्बीहरूको लागि, अरूको लागि गुठीको व्यवस्था थियो। 2019 सालमै गुठी व्यवस्था आएको थियो, त्यो व्यवस्था ऐन आएको थियो, तर हाम्रो लागि त्यो व्यवस्था थिएन। 2033 सालमा आएर गुठी ऐन लागू भयो, त्यो पनि नेपाल सरकारको 7500वटा राजगुठी हेर्नको लागि मात्रै त्यो व्यवस्था, त्यो कानुन बन्यो। जब 2072को संविधान जारी भयो, यो संविधानको स्पष्टसँग धारा 26ले के भन्छ भन्दाखेरि, यो संविधानको धारा 26ले धार्मिक स्वतन्त्रताको हक, धर्ममा आस्था राख्ने प्रत्येक व्यक्तिलाई आफ्नो आस्था अनुसार धर्मको अवलम्बन, अभ्यास र संरक्षण गर्ने स्वतन्त्रता हुनेछ। 2मा प्रत्येक धार्मिक सम्प्रदायलाई धार्मिक स्थल तथा धार्मिक गुठी सञ्चालन र संरक्षण गर्ने हक हुनेछ
भनेपछि संविधानले यो कुराको प्रत्याभूति गरिदिएको छ।
पहिलो नेपालको संविधान 2072ले यो सुविधा दियो कि सबै सम्प्रदायको लागि, यहाँ एउटा भएन, सबै सम्प्रदायले आफ्नो आस्था अनुसारको धार्मिक गुठी दर्ता गरेर त्यसको अवलम्बन गर्ने, त्यसलाई सञ्चालन गर्ने, संरक्षण गर्ने अधिकार पहिलो नेपालको संविधानले दियो। दोस्रो, त्यही संविधानलाई टेकेर मुलुकी देवानी संहिता 2074 लागू भयो। यसमा गुठी सम्बन्धी व्यवस्था बन्यो। अनि त्यो गुठी सम्बन्धी व्यवस्थामा पनि धार्मिक गुठीको रूपमा मठ, मन्दिर, गुम्बा, चैत्य, गिर्जाघर लगायत यस्तै अन्य धार्मिक कृत्य गर्नेहरू दर्ता हुनेछन् भनेर त्यो सुविधा भएको भएर त्यसमै टेकेर हामीले अहिलेसम्म 10वटा चर्चहरू दर्ता गरिसक्यौँ। अब हजुरको क्वेसनको उत्तर, पहिलो पहिलो यो किन दर्ता, यो धार्मिक गुठीकै रूपमा दर्ता हुनुपर्छ त, एनजिओ अथवा कम्पनीमा किन हुँदैन त भन्दा पहिलो संविधानले दिएको अधिकार के हो त भन्दाखेरि गुठी दर्ता गरेर धार्मिक क्रियाकलाप गर्न पाइने भयो पहिलो।
ओके, नम्बर 1। नम्बर 2।
नम्बर 2, गुठी भएपछि तपाईको नवीकरण गरिरहनु परेन, एकपटकको दर्ता सधैँको लागि भयो हो। तेस्रो कुरा, गुठी भनेको गुठियार भनेर बुझिन्छ पहिलाको गुठीहरूमा। अहिले गुठियारलाई अहिलेको प्रचलित कानुन अनुसार संस्थापक भनिन्छ। संस्थापकहरूले चाहे अनुसार गुठी चलाउन पाउँछन्, नेपाल सरकारले चाहे अनुसार होइन, होइन, त्यो एउटा व्यवस्था छ। अर्को गुठीले दिएको व्यवस्था भनेको जति पनि हामीले धार्मिक गतिविधिहरू गर्छौँ त्यो धार्मिक गतिविधिहरूको वैधानिकता हुन्छ। त्यस पछाडि पाँचौँ कुरा भनेको सम्पत्तिको, मण्डलीको सम्पत्तिको सुरक्षा हुन्छ। त्यसकारणले हामीले गरिरहेका सम्पूर्ण क्रियाकलापहरूको धार्मिक विधिको वैधानिकताको लागि पहिलो र प्रभुको सम्पत्तिको सुरक्षाको लागि आजको अवस्थासम्मको अहिलेको वर्तमान कानुनलाई हेर्दाखेरि यसको विकल्प अरू कुनै पनि छैन। एनजिओ भनेको समाज सेवा प्रयोजनको लागि खोलिने मात्रै कुरा हो। त्यस कारणले गर्दा हामीलाई त्यसले धार्मिक क्रियाकलाप गर्नलाई अनुमति दिएको छैन। धार्मिक क्रियाकलाप गर्न हामीलाई संविधानले, गुठी सम्बन्धी व्यवस्थाले प्रष्ट लेखेको छ, गुठी दर्ता गरेर हामी गर्न सक्छौँ।
यो यति स्पष्टसँग कानुन विधिहरू हुँदाहुँदै पनि यो चर्चहरू, धर्मगुरुहरू यो दर्ता गराउनलाई किन स्ट्रगल गरिरहेछ? के छ यसको लफडा, के हो? किन मान्छेले नबुझेर हो कि बुझाउन नसकेर हो कि या फेरि तपाईँको चाहिँ गुठीमा दर्ता गरायो भने सम्पत्ति जान्छ भन्ने डरले हो कि के हो? केले रोकिरहेछ?
दुई तीनवटा कारण छ। पहिलो त हामीले गुठी सम्बन्धी एउटा अभियानकै रूपमा जसरी लानु पर्थ्यो राष्ट्रिय रूपमा, त्यो रूपमा हामीले लान सकेका छैनौँ। त्यसमा हाम्रो आफ्नो पनि कमजोरी छ पहिलो। अनि दोस्रो, हाम्रा धर्मगुरुहरू अथवा हाम्रो समाजको मानिसहरूले के महसुस गर्नुभएको छ र भोग्नु भएको छ भने अहिले हामीले जसरी गुठी सम्बन्धी उपलब्धि भयो, दर्ता भयो, यहाँसम्म आइपुगेको अवस्था छ, तर राज्यको संरचना, कर्मचारी तन्त्र, जुन जुन निकायहरू छ उहाँहरूको विरोधमा मलाई कुरा गर्नु छैन, तर हाम्रा मानिसहरूले भोगेका छन्, सजिलो छैन, दुःख धेरै दिइन्छन्। त्यस कारणले गर्दाखेरि नि उहाँहरूलाई यो विषय सम्भव छैन जस्तो पनि लागेको छ।
दर्ता गराउनलाई टाइम लाग्ने भएको कारणले गर्दा र तपाईँको ब्युरोक्राट्सबाट समस्या हुने
समस्या, झन्झटताहरू कारणले पनि उहाँहरूले त्यो महसुस गर्नुभएको हुनसक्छ। अनि अहिले हजुरले भन्नुभएको जस्तो केही कुराहरू सम्पत्तिकै सवालमा पनि उहाँहरूलाई के एउटा कन्फ्युज छ भने गुठीमा गयो भने सम्पत्ति जाने हो कि सरकारको हुने हो कि, उहाँहरूलाई त्यो पनि एउटा डर हुनसक्छ।
यसको विषयमा तपाईँलाई अलिकति स्पष्ट दिनु ल। गुठीमा सम्पत्ति दर्ता भयो, होइन, यो त सरकारले लाँदैन त?
हजुर, हजुर, होइन, लाने सवालै छैन। गुठी सम्बन्धी व्यवस्थाले स्पष्ट के भनेको छ भने हामी गुठी दर्ता गर्नको लागि यो व्यवस्थामा रहेर संस्थापना पत्र बनाउँछौँ। अरू सङ्घ संस्थाहरूको विधान भनेको जस्तो यसको संस्थापना पत्र हुन्छ। यो संस्थापना पत्र पहिलोचोटि गुठी दर्ता गरेको भएर यसको परिकल्पनाकार म र मेरो टिम हो, होइन? उहाँहरू र हामीले लामो प्रयासपछि त्यो संस्थापना पत्र बनायौँ। र गुठी सम्बन्धी व्यवस्थाले के भन्छ भने तपाईँलाई के आवश्यकता छ त्यो अनुसारको तपाईँले आफ्नो संस्थापन पत्र बनाउन सक्नुहुन्छ। अनि जब त्यो पास हुन्छ त्यस पछाडि त्यो गुठी त तपाईँले चलाउने हो नि। अनि यो गुठी सम्बन्धीको एउटा सकारात्मक र राम्रो पक्ष हजुरलाई यतिखेरै म बताउँछु। यसको राम्रो पक्ष भने के लेखेको छ यो सबै हजुरले यो अध्ययन गर्नुभयो भने संस्थापना पत्रमा उल्लेख नभएमा, संस्थापना पत्रमा नभएमा जे कुरा तपाईँलाई चाहनुहुन्छ तपाईँले संस्थापन पत्रमा लेख्नुहोस्, नभएमा मात्रै यो कानुन आकर्षित हुन्छ। जब तपाईँको संस्थापन पत्र पास भएर आउँछ मालपोत अधिकृतबाट, जिल्ला मालपोत अधिकृतबाट, त्यो पास भएर आइसकेपछि चाहिँ गुठी सम्बन्धी व्यवस्थाले काम गर्दैन, तपाईँको संस्थापन पत्र चाहिँ मुख्य कुरा हुन्छ। कसरी चलाउने, के गरी चलाउने र तपाईँलाई त्यो अधिकारै तपाईँलाई दिएको छ।
तपाईँको यस्तो किसिमको कक्षा होइन, नेपालको नाम चलेको सङ्गठनहरू NCS, NCF, Baptist Council, अर्को Assemblies of God, Presbyterian, होइन, त्यस्तो ठुल्ठुलो सभा सम्मेलनमा तपाईँलाई यो कक्षा राख्न दिएको छैन अहिलेसम्म?
हो, अहिले पछिल्लो समय चाहिँ अब यो गुठी सम्बन्धी अहिले पछिल्लो समय चाहिँ जुन एनसिएसको राष्ट्रिय महाधिवेशन भएको थियो, त्यो महाधिवेशनमा चाहिँ गुठी सम्बन्धी अहिले अहिले भन्नुपर्दाखेरि जो मैले बिर्सिनै नहुने व्यक्तिहरू हुनुहुन्छ यो गुठी सम्बन्धीमा, उहाँहरूको ठुलो योगदान छ। उहाँहरूको कारणले नै म यति बोल्न सक्ने यो अवस्थामा आएको छु। जस्तो मैले अघि भने नुच्छेनारायण श्रेष्ठ, अधिवक्ता नुच्छेनारायण श्रेष्ठ, अधिवक्ता प्रियहरि भण्डारी, उहाँहरूले इँटा नहाल्नु भएको भए उहाँहरू यो गुठीको लागि एक प्रकारले जग हो। त्यो जगको कारण, बलियो मजबुत जग भएको कारणले आज मैले यो टेकेर यति बोल्न पाएको छु। त्यसकारण उहाँ लगायत जो सुरेन्द्र श्रेष्ठ हुनुहुन्छ, अहिले पछिल्लो समय जो सेफ नेपालको सञ्चालक हुनुहुन्छ, सुरेन्द्र श्रेष्ठ सर निकै यो गुठी सम्बन्धी लाग्नुभएको छ। र यो पछिल्लो समय एनसिएसको जुन उहाँहरूको महासभा भनौँ,
त्यो गत हप्ता मात्र भएको ठाउँ म पनि थिएँ, क्रसवे चर्च।
क्रसवे चर्चमा भएको उसमा चाहिँ हाम्रो सुरेन्द्र श्रेष्ठ सरले चाहिँ त्यहाँ गुठी सम्बन्धी क्लास लिनुभएको थियो अत्यन्त राम्रोसँग। त्यस कारणले अहिले एनसिएसले एउटा अभियानकै रूपमा पनि यो सुरु गरेको छ। उहाँहरूप्रति म अत्यन्तै धन्यवादी छु, किनकि सुरेन्द्र श्रेष्ठ सर चाहिँ र म चाहिँ एउटै टिमका मानिसहरू हौँ, होइन? यो गुठी सम्बन्धी अभियानमा हाम्रो एकमत छ, एउटै विचार छ, एउटै भावना छ, हामी एक भएर गएका छौँ। त्यस कारणले गर्दा उहाँहरूको मद्दत कारणले, उहाँहरूको कारणले मलाई गुठी सम्बन्धी अझै हौसला मिलेको छ।
म अब मेरो दर्शकहरूलाई यो भन्न सक्छु, तपाईँको चाहिँ अब चर्च चाहिँ एनजिओको रूपमा दर्ता होइन, गुठीमा दर्ता गर्नुपर्छ र त्यो गुठीमा दर्ता गर्नको लागि आवश्यक कानुनी परामर्श, दर्ता गराउने प्रक्रियाको लागि नेपाल अधिराज्यभरिबाट तपाईँलाई सम्पर्क गर भन्दाखेरि तपाईँलाई कस्तो महसुस हुन्छ?
त्यो एउटा तपाईँले यति आह्वान गरिदिनु भयो भने म त एउटा अभियन्ता भएको हिसाबले यसलाई मैले सौभाग्यको रूपमै लिन्छु। पहिलो कुरा म तपाईँप्रति धन्यवादी पनि हुन्छु, किनकि यो परमेश्वरको महिमाको लागि तपाईँले जो गरिरहनु भएको छ, त्यो भयो भने हामी नेपालभरि भएका मण्डलीको लागि म र मेरो टिम यति धेरै व्यक्तिहरू हुनुहुन्छ जो कति व्यक्तिहरू पर्दा पछाडि हुनुहुन्छ, किनकि नेपाल सरकारमा का जागिरको रूपमा, न्यायालय, विभिन्न सेक्टरमा हुनुहुन्छ, उहाँहरूले पूर्ण रूपमा सहयोग गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि हाम्रो ग्रुप परमेश्वरले सक्षम ग्रुप बनाउनु भएको छ गुठी दर्ताको लागि। संस्थापन पत्र, नियमावली, कुनै पनि कार्यविधि र गुठी सम्बन्धी कुनै पनि समस्या भयो भने त्यसको परामर्श दिन र राज्यसँग लड्न सबै कुराले हामीलाई एउटा सक्षम ग्रुप प्रभुले दिनुभएको छ। हजुरले भन्नुभएको जस्तै देशभरिबाट मण्डली दर्ताको लागि आउँदाखेरि हामी मण्डली दर्ता गर्नलाई सहयोग गर्न सक्छौँ। अहिले उदाहरणको लागि नवलपरासीको त्यो कावसोतीमा म आफैले उहाँहरूसँग कुनै पनि शुल्क नलिएर, फेरि पैसा धेरै लाग्ला, गाह्रो होला, हो हुने मण्डली सक्ने मण्डलीले पैसा दिने हो, पैसा नहुने मण्डलीलाई हामी निःशुल्क कानुनी सेवा दिन्छौँ, होइन? अहिले दुईटा चर्चहरू हामी उहाँहरूलाई कोबाट एक पैसा पनि नलिकन कानुनी सल्लाहदेखि लिएर संस्थापन पत्र बनाउने सबै बनाएर दिएर अहिले काभ्रेमा एउटा दर्ता भएको छ, नवलपरासीमा एउटा दर्ता भएको छ। त्यो चर्चलाई हामीले कुनै पनि पारिश्रमिक लिएका छैनौँ। उहाँहरूले भोलिको दिनमा भन्नुहुन्छ, किनकि मैले जे बोल्दैछु सत्य बोल्नुपर्छ। त्यसकारण उहाँहरू यहीँ काठमाडौँमा कार्यालयमै आउनुभयो, हामीले उहाँहरूलाई क्लास लियौँ निःशुल्क रूपमा, त्यसपछि डकुमेन्टहरू सबै बनाएर पठायौँ। त्यति मात्र होइन, नवलपरासीमा त हामीले फोनबाट पनि सबै कुरा त्यहाँ अपडेट गरिदिएर डकुमेन्ट पेस गरेर त्यहाँ दर्ता भएको छ। त्यस कारणले गर्दाखेरि हामी देशभरि चर्च दर्ता गर्नलाई सक्षम छौँ, हामीसँग सक्षम जनशक्ति हुनुहुन्छ। त्यस कारणले आह्वान गर्न चाहन्छु सबै चर्चहरू दर्तामा आउनुपर्छ।
आउनुपर्छ भन्ने विषयमा म तपाईँहरूलाई यहाँनिर पज गर्न चाहन्छु।
हजुर,
पोडकास्ट तपाईँले एकदमै ध्यान लगाएर हेरिराख्नु भएको छ भन्ने कुरो म एकदमै विश्वस्त छु। अनि यो क्रिटिकल ठानेर नै मैले उहाँलाई आज यो पोडकास्टमा निम्ता दिएको हुँ। तपाईँले सुनिराख्नु भएको छ भन्ने मैले आशा गरेको छु। तपाईँको जुन चर्च रुपियाँ पैसा तिर्नलाई सक्षम छ, तपाईँ दिल खोलेर परामर्श आउन सक्नुहुन्छ। जुन चर्चहरू शुल्क तिर्नलाई असक्षम छन्, उहाँहरू पनि तपाईँको चाहिँ परामर्शको लागि, निःशुल्क सेवाको लागि उहाँहरू आउन सक्नुहुन्छ। म तपाईँलाई याद दिलाउन चाहन्छु, परमेश्वरले विभिन्न कुराहरू प्रयोग गरेर हाम्रो आँखा खोल्नुहुन्छ। नेपालको परिस्थितिमा बिहान जब भाले बाँच्छ नि, मानिसलाई थाहा हुन्छ अब बिहान हुन लाग्यो भनेर। सडकमा सुत्ने प्रकाश कार्कीज्यू, सफलतामा को शिखरमा पुगेको प्रकाश कार्कीज्यू र फेरि गहिरो पीडामा परेर कारागारमा बसेको प्रकाश कार्कीज्यूले नबुझिकन नजानिकन यो अभियानमा लाग्नु भएको छैन भन्ने कुरो म एकदमै विश्वस्त छु र उहाँले आफ्नो कुरो एकदमै स्पष्टसँग राख्नु भएको छ। अन्तमा प्रकाश कार्की सर, मेरो साथी मित्र, मैले सोध्न बिर्सेको र तपाईँले भन्न चाहेको केही कुराहरू बाँकी छ भने अन्तमा हाम्रो पोडकास्ट हेरेर बसिराख्नु भएको सम्पूर्ण विश्वासीहरू, धर्मगुरुहरू, संस्था प्रमुखज्यूहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
पहिलो कुरा हजुरहरूले यो गुठी सम्बन्धी बुझ्नुहोस्। पहिला बुझ्नु, नबुझिकन दर्ता गर्नु हुँदैन, पहिला बुझ्नुहोस्। हामी तपाईँहरूलाई निःशुल्क बुझाउँछौँ, शुल्क नलिकन। दसौँ पटक तपाईँहरूलाई क्लास लिनु पर्यो भने पनि हामी लिन तयार छौँ र निःशुल्क रूपमा हामी तपाईँहरूलाई बुझाउँछौँ। तपाईँहरूले यो जान्नुपर्छ र यो प्रभुको महिमाको लागि, मण्डलीको सम्पत्तिको सुरक्षाको लागि र तपाईँलाई पनि कानुनी अधिकारको लागि यो तपाईँहरूले दर्ता गर्नुपर्छ। त्यसकारणले म तपाईँहरूलाई सबैलाई बुझ्न र गुठीमा चर्चहरू दर्ता गर्नलाई अनुरोध गर्छु। अनि अर्को दोस्रो कुरा, म तपाईँप्रति आभारी छु, यस अर्थमा आभारी छु, मलाई यो अन्तर्वार्ता लिनुभएकोमा होइन, म तपाईँसँग जो हिजो भेटेँ त्यतिखेर भेटेपछि जो तपाईँको अभियान छ 1 लाख चर्च सुरु गर्ने, त्यसले मलाई धेरै झस्कायो र मलाई एउटा बोझ थपियो। प्रभु, म अब चाहिँ तपाईँसँग भेटेपछि चाहिँ प्रभुसँग मैले यो प्रतिज्ञा गरेको छु, म हरेक रातको 12 बजे तपाईँको यो मिसनको लागि प्रार्थना गर्छु, किनकि यो अत्यन्तै महत्त्वपूर्ण विषय हो। संसारमा मानिसहरूले रोज्नुपर्ने यो कष्टको बाटो हो जुन तपाईँले रोज्नु भएको छ, यो मृत्युको बाटो हो, यो सजिलो छैन, यो काँडाको बाटो हो, यो अप्ठ्यारो बाटो तपाईँले रोज्नु भएको छ, यो ठुलो चुनौती हो। यो जति ठुलो काम फेरि स्वर्गको लागि कुनै पृथ्वीमा कुनै पनि कुरा छैन। यो सबैभन्दा ठुलो। मरियम र मार्था कुरा हामी बाइबलमा पढ्छौँ, जसले प्रभुको वचन सुनि त्यो सबैभन्दा उत्तम गरी भन्नुभएको छ प्रभु येशूले। तपाईँले जो सबै कुरा संसारमा धेरै अवसरहरू थिए होलान्, तपाईँसँग म यसकारण पनि आभारी छु। तपाईँले भन्नुभयो म यो अवस्थाबाट यहाँ आउनु भनेको परमेश्वरको अनुग्रह भन्नुभयो हिजो। बाइबल पढ्ने र हतियार चलाउने देशहरूको उदाहरण दिएर मलाई तपाईँले हिजो भन्नुभयो, त्यसले मलाई छोएको छ र मलाई मेरो लागि पनि एउटा चुनौती छ। मैले तपाईँको अरू कुरामा सहयोग गर्न सकिनँ भने पनि म आत्मिक रूपमा निरन्तर तपाईँको यो मिसनको लागि प्रार्थना गर्नेछु। त्यति मात्र होइन, कानुनी रूपमा कुनै पनि झन्झट र लड्नु पर्दाखेरि म तपाईँको साथमा र तपाईँसँगै छु, किनकि तपाईँ र हाम्रो अन्तिम लक्ष्य प्रभुको महिमाको लागि ख्रिस्टलाई प्रचार्नु हो र मानिसको आत्मा जित्नु हो। यसको लागि तपाईँलाई धेरै धन्यवाद।
हजुर, म त एकदमै खुसी भएँ हजुरलाई भेटेर। हजुरको टिमको एकजना जो अधिवक्ताजी हुनुहुन्छ, उहाँको र मेरो घर त एकदमै सँगै हो। म त एउटा गाउँको साधारण दमाईको छोरा हो, बाजा बजाएर छ्याङहरू खाएर अनि त्यसपछि एउटा सडकको धुलो हो म। तर जब मैले प्रभुको अनुग्रहमा प्रभु येशूलाई चिन्ने शुभ अवसर पाएँ, उहाँको कृपा, उहाँको अनुग्रह र उहाँको त्यो पवित्र बाहुलीको कारण म घिस्रिँदै हिँडिरहेको एउटा साधारण मानिस मात्र हो। अनि तपाईँको यो साथ सहयोगप्रति म पनि आभार प्रकट छु र मलाई तपाईँको प्रार्थनाको खाँचो छ। अनि दाजुभाइ मिलेर नेपाली चर्चका सम्पत्तिहरू सुरक्षित गर्ने क्रममा हाम्रो पनि यही अभियानमा हामी अहिले सरिक भएको छौँ।
हामीले यो काम अब गर्नुहोस्, सही छ भनेर हामीले भुक्तानी सुद्धा पनि दिइसकेका छौँ। त्यस कारणले हाम्रा सबै कुराहरू म चाहिँ जे कुरो प्रभुले दिनुभएको छ यो हाम्रो होइन, यो परमेश्वरको हो। र हामीले परमेश्वरको सम्पत्ति हाम्रो दोस्रो पुस्तालाई सुरक्षित तवरले हस्तान्तरण गर्ने र नेपाल सरकारको विधि विधानमा रहेर हामी यो देशको एउटा असल नागरिक बनेर हिँड्ने कुराहरूमा हामी समर्पित छौँ। र हामी यो पोडकास्टमा हजुरको ल फर्मको नाम अनि तपाईँको व्यक्तिगत मोबाइल नम्बर हामी यहाँ राखिदिनेछौँ र सम्पर्क गर्न चाहने कुनै पनि धर्मगुरुहरू, संस्था प्रमुखहरूले तपाईँसँग सिधै सम्पर्क गर्न सक्नुहुन्छ। र हामी नेपालमा हजारौँको सङ्ख्यामा तालिमहरू गर्छौँ र 2024को चाहिँ हामी अन्त अन्तमा आएका छौँ, तर 2025मा चाहिँ म तपाईँलाई तपाईँको सातै प्रदेशमा हामी लगेर तपाईँहरूको टिमले यसरी चर्चहरूलाई कानुनी परामर्श दिन सक्नुहुन्छ, जसको कारणले गर्दा हामी सबैजना नुहाको जहाजमा सुरक्षित रहे झैँ हामी रहन सक्छौँ। तपाईँको बहुमूल्य समय हाम्रो पोडकास्टमा खर्च गर्नुभएकोलाई म हृदयदेखि धन्यवाद भन्न चाहन्छु। र त्यसपछि आएर तपाईँका टिम लगायतका मानिसहरूको फेसबुकबाट पनि सेयर गर्नुहोला, ताकि यो धेरैभन्दा धेरै मानिसहरूकोमा यो पुग्न सकोस् भन्ने मैले आशा गरेको छु। र समयको लागि धन्यवाद अनि पार्टनरसिपको लागि धन्यवाद। र आगामी दिनमा दाजुभाइ हातेमालो गर्दै अगाडि बढौँ। Thank you. DMM podcast हेरेर सुनेर साथ दिनुभएकोमा म तपाईँलाई मुरीमुरी धन्यवाद भन्न चाहन्छु। मैले पोडकास्ट प्रसारण गर्दै आएको, टेलिभिजनमा कार्यक्रमहरू प्रसारण गर्दै आएको र प्लस युट्युब च्यानलमा प्रभुको वचन बोलेको धेरै भइसक्यो। अनि तपाईँहरू धेरैजना मानिसहरूले हेरेर सुनेर साथ दिनुभएको छ। तर आजको पोडकास्ट चाहिँ एकदमै महत्त्वपूर्ण छ। यो पोडकास्ट कृपया गरी आफू मात्र होइन, आफ्नो परिवार, तपाईँले चिनेको धर्मगुरु, पास्टर बुवा, चर्च संस्थाहरूलाई कृपया गरी तपाईँले सेयर गर्नुहोला। र हामी लामो समयको अन्तरालपछि हामी आफै पनि हाम्रा सारा सम्पत्तिहरू गुठीमा दर्ता गराउने प्रक्रियाको हामी तपाईँको प्रारम्भिक स्टेजमा हामी गइसकेका छौँ र प्रभुको अनुग्रहमा भयो भने सायद क्रिसमससम्म हाम्रो सबै कुराहरू दर्ता भएर बाहिर आउने हामीले आशा गरेका छौँ। यी सबै प्रक्रियाको लागि पनि तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ। र अन्तमा फेरि भन्न चाहन्छु, प्रकाश सरको व्यक्तिगत नाम अनि त्यसपछि उहाँको फोन नम्बर हामी यो स्क्रिनमा देखाउनेछौँ। तपाईँहरूले हामीसँग सम्पर्क गर्नु पर्दैन, सिधै उहाँसँग सम्पर्क गर्न सक्नुहुन्छ। अनि आजको पोडकास्ट तपाईँलाई मन पर्यो भने कृपया गरी हाम्रो DMM Nepal official YouTube channel subscribe गर्न नभुल्नुहोला, सेयर गर्न नभुल्नुहोला। तपाईँको प्रार्थना सहयोगको लागि धन्यवाद भन्दै पोडकास्टबाट बिदा हुन चाहन्छु। परमेश्वरले तपाईँहरू सबजनालाई आशीर्वाद दिउन्। God bless you.